नेपाली चलचित्र क्षेत्रमा, ग्ल्यामरस क्षेत्रमा प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध दुवै टिक्न निकै गाह्रो देखिएको छ, जसको उदाहरण हो उनीहरूको ब्रेकअप र डिभोर्स। कलाकारिताको क्षेत्रमा लागेकाहरूको व्यक्तिगत जीवन सहज नभए पनि डिभोर्स भएका उनीहरू करियर भने निकै चम्केको पाइएको छ। नेपाली चलचित्र क्षेत्रमा नायकहरूको भन्दा बढी नायिकाहरूको डिभोर्स भएको पाइएको छ, तर डिभोर्सपछि उनीहरूको लोकप्रियता र व्यस्तता दुवै बढेका नायिकाहरू पनि निकै छन्। आज हामी चर्चा गर्दैछौँ डिभोर्स फापेका केही नायिकाहरूको विषयमा। नायिका रेखा थापा। नायिका रेखा थापा र निर्माता छविराज ओझा बीचको सम्बन्ध कसलाई थाहा छैन होला र? छविले नै रेखालाई यस क्षेत्रमा भित्र्याएका हुन्। लामो समय एकसाथ रहेका उनीहरूको करियर र फिल्म दुवै राम्रोसँग चलेको थियो, तर एकाएक रेखा छविसँग अलग भइन् र आफै निर्मात्री बनिन्। डिभोर्सपछि उनको सक्रियता झनै बढेको थियो। पछिल्लो समय भने नवनायिकाहरूको आगमनसँगै उनी थोरै असफल देखिएकी छिन्। रिमा विश्वकर्मा। स्वर चलचित्र मार्फत डेब्यू गरेकी रिमाले मिडियाबाट आफ्नो करियर सुरुवात गरेकी हुन्। चलचित्र क्षेत्रमा खासै सफलता नपाएको उनको व्यस्तता भने कम छैन। विभिन्न कार्यक्रम, म्युजिक भिडियोमा सक्रिय रहेकी उनको व्यस्तता डिभोर्सपछि झनै बढेको छ। उनले केही दिन अगाडि मात्र आफ्नो 3 वर्षे वैवाहिक जीवनको अन्त्य गर्दै रोबर्ट विश्वकर्मासँग डिभोर्स लिएकी थिइन्। नायिका प्रियङ्का कार्की। नेपाली चलचित्र क्षेत्रकी चर्चित अनि व्यस्त नायिका हुन् प्रियङ्का कार्की। प्रियङ्का त्यस्ती नायिका हुन् जसलाई डिभोर्स सबैभन्दा बढी फापेको थियो। रोचक मैनालीसँग विवाह गरेकी उनले आफ्नो करियरको सुरुवाती दौरानमा नै डिभोर्स गरेकी थिइन्। डिभोर्सपछि चलचित्र र म्युजिक भिडियो, स्टेज सोमा उनको व्यस्तता, लोकप्रियता र सफलता यसरी बढ्यो कि आज उनलाई डिभोर्स फापेको भन्नेहरूको कमी छैन। केही समय अगाडि मात्र उनले नायक आयुष्मान देशराज जोशीसँग विवाह गरिसकेकी छिन्। छुल्टिम गुरुङ। गायक धीरज राईसँग डिभोर्स गरी चलचित्र क्षेत्रमा पाइला राखेकी छुल्टिमले नोभेम्बर रेन मार्फत डेब्यू गरेकी हुन्। उक्त चलचित्रमा उनको अभिनयले चौतर्फी चर्चा पायो। चौतर्फी चर्चा भएपछि उनलाई चलचित्रको अफर निकै आएको थियो, तर अब चलचित्रमा काम गर्ने घोषणा गरेकी छुल्टिमले त्यसपछि काम गरेका चलचित्र मार्फत खासै चर्चा कमाइनन्। यद्यपि उनले डिभोर्स पछि नै नायिका छुल्टिम भनेर चाहिँ उनलाई चिनिएको हो। कलाकारहरू जो डिभोर्स पछि पनि सफल भएका नायिकाहरू। कतिपय समयमा भनिन्छ विवाहपछि एक अर्काको परिपूरक र श्रीमानको सफलतामा श्रीमतीको हात र श्रीमतीको सफलतामा श्रीमानको हात, यसो पनि भन्ने गरिन्छ। तर कतिपय समयमा अझ भनौँ कलाकारिता क्षेत्रमा र ग्ल्यामर्सको क्षेत्रमा विवाहपछि डिभोर्स भएर पनि अझ चम्किएका नायिकाहरूको विषयमा हामीले यहाँहरूमा चर्चा गर्यौँ। अरू पनि यस्ता थुप्रै नायिकाहरू छन् जो विवाह बन्धनपछि डिभोर्समा परिणत गरेर पनि सफल भएका। जे होस्, सम्बन्ध गाँस्नुभन्दा अगाडि नै धेरै पटक सोचेर बल्ल सम्बन्ध गाँसियो भने त्यो सम्बन्धले पूर्णता पाउँछ, नत्र पछि गएर त्यही सम्बन्ध डिभोर्समा परिणत हुन्छ र सफल असफल भन्ने कुरा त आफ्नो ठाउँमा छँदै नै छ। हामीले आज डिभोर्सपछि फापेका यी 4 नायिकाको विषयमा चर्चा गर्यौँ। हाम्रा प्रसङ्गहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार,